यहाँ काम गर्नलाई के के चाहिन्छ? ऊ क्वालिफिकेसन, एक्सपिरियन्स के के चाहिन्छ?
ऊ चाहियो, जागिर कार्ड चाहियो।
जाहिर कार्ड, जाहिर कार्ड चाहियो।
भर्खर हामी
अनि ऊ नेपालमा दुःख गरेको हुन पर्यो, यस्तो बारी काम गरेको।
नेपालमा बारीमा काम गरे म जस्तै रे।
आशिषले ब्लग हान्ने भनेर
ल गाइज, म जतिको एक्सपिरियन्स लेभल भयो भने काम पाइँदो रहेछ।
आलु ब्लग फेरि।
अरू केही चाहिन्न।
अरू के के भिजालाई डिपेन्डेन्ट सबैलाई होइन, इलिगललाई चाहिँ नदिने, इलिगललाई पनि दिने।
डिपेन्डेन्ट वर्किङ इलिगललाई पनि दिन्छौँ।
ल गाइज, अब नेक्स्ट टाइम चाहिँ है खेताला गर्न आउने भए चाहिँ
मकै लगाएको मै हो नि।
यहाँ एउटा मटर पनि बेचेर खाल्यो।
घन्टाको 2000 आरुबाइतो यहाँनिर।
दुईटा एउटा
ल गाइज, हाम्रो जापानमा पनि आफ्नै पौरखी काम खेतीबारी गर्दैछौँ हामी यहाँनिरै।
नेपालमा फलेको नि यति आलु।
टक्क लाएर आलु सालु रोपेर सब मैले खेताला लिएर आयो यिनीहरूलाई चाहिँ आजै घन्टाको 2000 रे, घन्टाको 2000मा आरुबाइतो हान्न लिएर आएको। कोही छ भने आयो हुन्छ है यहाँ काम गर्नलाई।
मलाई त सान्जेन नि देखा।
2000, 2000, 2000।
म त 3000 मैले धेरै छिटो गर्नु।
ए आलु खनेर भ्याइसक्यो?
के आलु देखाइदिनु न आलु।
ए ल ठिक छ ठिक छ।
यतिमा आलु हेर्नु त कति फलेको देखाइदिनु।
कामदार मैले एकदम राम्रो राखेको छु नि गाइज, सबलाई ह्यान्ड क्यास दिइरहेको छु यहाँनिर। कति घन्टा भयो काम गरे?
भाले कति काट्नु छ त?
ठगे त छैन होला नि।
ठगे होइन त।
छिटो छिटो काम गर्नु पऱ्यो है, छिटो छिटो।
खै हामीलाई खाजा चाहियो।
त्यत्रो ऊ एक झोला खाजा लिएर आइदेखा त, एक झोला खाजा ल्याइदिएछु गाइज। ठ्याक्कै 12 बजेछ यार। ल ल ल
लप्परी एउटा मिसाल आयो क्या
ल हेर गाइज, आलु चाहिँ यसरी फल्याएको छ है। ए यहाँ फर्सी के को बोटमा फल्या अरे?
एउटा
ल हेर गाइज, फर्सी चाहिँ बेथेको बोटमा फले रे।
एउटा बोटा आलु देखाइदिनु न।
दिनको।
यत्रो यत्रो फर्सी फले। यहाँनिर हुँदा हुँदै आमाहरूलाई धनी लिएर आएको छु मैले, एकदम एक्सपिरियन्स चाहिन्छ भनेर।
एउटा बोटा आलु देखाउनु न, एउटा बोटा आलु।
आलु टिप्न यो
कहिले आयो ओ छोटा चेतन, कहिले
एउटा बोटको आलु देखाउन आउनु के?
भर्खरकाले आलु टिप्न जान्दैन भनेर एक्सपिरियन्स मान्छेहरू पनि बोलाएको छु।
एउटा बोटा आलु देखाइदिनु।
एउटा बोटको आलु हेर्नु है ल,
ल हेर गाइज, एउटा बोटको आलु कतिवटा फल्छ है जापानमा? एउटा, दुईवटा,
कत्रो ठुलो साइज पनि हेर्नु त्यहाँ।
तिनवटा, चारवटा। के हो आलु त साइज साइजको फल्दो रहेछ नि त नि, साइज साइजको आलु। ल हेर गाइज, आमामा।
होइन कसले किन्छ त्यो पनि भन्नु त, बेच्न पर्यो।
ए अँ ल गाइज, यहाँ चाहिँ आलु किन्ने भए किलोको कति?
किन्ने
कुरियर
किलोको कति?
किलोको कति हुन्छ कार्की दाइ? कति ठिक हुन्छ?
किलोको कति ल भन है छिटो।
ल आफ्नै बारीको 500 त
500 ठिक हुन्न र?
एकदम अर्ग्यानिक हो, मल सल नमिसाएको, त्यही भएर किलोको 500 रे ल।
महँगो भयो त्यो त, महँगो भयो,
ल, त्यता त महँगो है, आफ्नै
महँगो भयो।
ए अर्ग्यानिक हो
बारीको
महँगो मल
नि त अनि यस्तो।
300 ल
हालेको छैन नि त, सब अर्ग्यानिक हो।
ल 300 भए चाहिँ हुन्छ अरे ल।
300।
कसैलाई चाहिन्छ भने यामातोबाट कुरियर गरेर पठाइदिन्छौँ है।
त्यो बाल्टी यता
अनि यहाँ फर्सी साग सब छ, जे जे चाहिन्छ सब कुरियर हुन्छ।
केराउ हरियो केराउ।
अब उतै मागिरहेको
ए बारीमा भेन्टा नि फलिरहेको रहेछ। यस्तो छ गाइज, जापानमा अब काम गरेर उमलाइएन, त्यही भएर आफ्नै बारी आफ्नै घाँस भने जस्तै हो यो। अब
मटर देखाउनु, मटर
आफ्नै बारीमा आफ्नै घाँस फलाउनु पर्यो नि।
हरियो मटर
हरियो मटर कहाँ छ?
उ के त्यहाँ साउजीलाई त थाहा छैन, बारी
आफ्नै साउजीलाई थाहा छैन खेतालाहरूले कहाँ कहाँ के के रोपे रोपे यार। मटर चाहिँ यो के हो, अलिक कुहिएछ नि त मटर,
बाजु खन्न आउनु लाउन
मटर यसको बेग्लै
खन्नै आउनु भएन के?
मटर सुकेछ नि त अनि।
यसको बेग्लै
ओ खेतालाहरू तिमीहरूको पैसा काटिदिन्छु है म। यसो चिकन कुखुरा खसी रोपेन?
खसी रोपेको किन किन बढ्दै बढेन।
बढेन खसी?
उयो खसी त
फर्सी भएछ त अनि,
खसी फर्सी? ल गाइज, काम लागेन नि त खेतालाहरू, झन् यसो
ए यता हेर्नु त, खसी रोपेको त गडेउला फल्यो कि
ला गड्यो ए बोकिदिइरहेको फेरि खै गड्यौला गाइज।
खसी
यो ऊ हो चाउमिन, चाउमिन नन भेजहरूको लागि चाउमिन।
के बन्थ्यो भाइ?
अनि म त फेरि बाघ हो नि त, म त यस्तो तरकारी खाँदिनँ नि त। बाघले कहाँ घाँस खान्छ त होइन गाइज? म त पुरै फेरि मासु मात्रै हो, मासु लभर।
टिचिङ हस्पिटल थाहा छ टिचिङ हो, त्यही नजिक हो टिचिङ हस्पिटल।
कार्कीले दह्रो मेहनत हानेको छ यहाँनिर, दह्रो फला छ आलु।
किसानको मेहनत।
अनि मेन अनि उता लिएर आएन छ तिमीहरूले खेताला जितेन्द्र,
जितेन्द्र आज एक्जाम छ
लाउन आउनुभयो, कोड्न आउनुभयो, खन्दै आउनु भएन।
जितेन्द्रले दह्रो खनेको यो यार। अनि तिमीहरू काम चाहिँ खेत चाहिँ मर्ने खन्न लाउने, आलु दिने बेला चाहिँ नबोलाउने।
लाउने बेला चाहिँ मतिर आइरहेको थियो हिँड खन्न भनेको, अहिले कमलाकोतिर जान्थ्यो नि त।
तिनीहरूमा गेमुसे जाने कहाँ जाने भनेर आउँथ्यो नि त।
ल हेर गाइज, खेत खन्ने बेला चाहिँ बोलाउने, आलु टिप्ने बेला चाहिँ नबोलायो यिनीहरूले बिचरा।
यसो खनिदिन्छु अनि गेमु जाने भन्थे।
ल हेर गाइज, जापानमा गरे के हुँदैन यहाँनिर। केटाहरूले अब यहीबाट बिजनेस स्टार्ट गर्छ, आलु बेच्न थालिहाले। आलु त किन्छ होला, तर स्योर किन्छ होला यार, साँच्चीकै भन्यो भने चाहिँ।
साँच्चीकै भनेको
साँच्चीकै हो ल, साँच्चीकै रे गाइज, 300 रुपियाँ किलोमा यामातोबाट पठाइदिन्छ।
सस्तो भएन 300।
300 रुपियाँ किलो नि सस्तो। अनि कतिमा बेच्ने, कसले खाने त? यो सुनै हो कि आलु पनि पहेँलो पहेँलो फला भन्दैमा सुनै हो कि हो।
फल्न लागेको सिभिल भेन्टी ल्याएर रोपे।
यो कति आना जति होला? 4 आना, 5, 4 आना जति।
त्यस्तो आमा त हामीलाई थाहा हुन्न, बट्टा थाहा हुन्छ।
गाइज यहाँ चाहिँ टक्क 4 आना जति जग्गा हो खासैमा भन्दाखेरि चाहिँ। यो चाहिँ सिएक्सो वार्ड अफिसमा गएर चाहिँ वर्षको 4000 तिर्यो भने यति जग्गा पाइन्छ होइन।
10 10
होइन 10 वटा
10
अनि यहाँनिर चाहिँ खेतीपाती गर्ने सब फ्री हो,
होइन, 10 वटा कर्को लाएर
होइन, यहाँ
वर्षको 4000 तिर्ने, जे जे रोपे नि भयो होइन। जापानको अलिक गाउँ गाउँमा चाहिँ यस्तो फेसिलिटी छ है। अनि धेरै नेपालीहरूले विदेशीहरूले गर्छ यस्तो काम।
बुढुम मैले गाडीमा
आलु चाहिँ डेन्जरै फलाएछ यार, आम्मामा कम हो त आलु। ल गाइज कति रुपियाँ किलो रे? 300? 300 रुपियाँ किलो।
गाडीको सिटो गरेर
अब यहाँ नेक्स्ट के रोप्ने त?
एकचोटि घिमिरेलाई पुऱ्याएर आउन हाल्नु पुष्पा, एकचोटि घिमिरेलाई पुऱ्याएर आउन।
अब भिन्डी, चिप्ले भिन्डीहरू यस्तै यस्तै लगाइदिने यसलाई।
तरकारी?
अब लगाइदिने
कुखुरा रोपेकै?
अब यो आलुको यसमा म
कुखुरा कुखुरा रोप्नुपर्छ गाइज, कुखुरा।
कुखुरा कहाँ रोप्ने? हजुरलाई रोपे मात्रै, अर्को आशिष फलाउनु पर्यो रोपेर।
मलाई मै एउटा बढी भइरह, अर्को कहाँ फलाउनु।
काठो नत्याएको है, नत्या बस्या
अनि यहाँ चाहिँ फेरि यस्तो छ गाइज, यति यहाँनिर चाहिँ यिनीहरूको, यहाँको यिनीहरूको आलु त चोराइ छैन नि कसैले यताको।
आलुको यिनीहरूको झगडा पर्छ बेला बेलामा।
पुष्पा भाउजूले त ताने होला यता दुई चारवटा, तानेन?
खै ताने
ताने जस्तो लाग्यो तपाईँ,
आलु काण्ड,
म बरु तान्नु,
फटायो मान्छे,
आलु काण्ड।
बरु यिनीहरूले चोरे कि
यतै धेरै छ। अनि
फटा छ मान्छे अलि, तपाईँले त ताने होला यता दुई चारवटा आलु त। यता चाहिँ धेरै फलेछ कि यता चाहिँ त?
हेरेर।
पुष्पाहरूको धेरै फलेछ।
पुष्पाहरूको धेरै फलेछ। ए भाउजूले तान्यो त्यसो थाहा पाइसकेँ मैले, यो एक लाइन त तान्यो होला।
राति आएर
होइन, हामी आउँछ भनेर पहिला चाहिँ पुष्पाहरूले तानिसकेको
म हिजो सुरुङ बनाएको, सुरुङबाट तिनीहरूको आलु सबै
अँ
राति आएर
राखेको सुरुङ बनाएर
राति आएरै खने हो क्या?
निकाल्दै यता राख्दै रोप्दै गएर क्या आलु।
12 छन् फेमिलीबाट काम गरेँ, त्यसपछि 2 वर्ष आलु चोर्न आएँ यहाँ।
आउन चाहिँ सँगै आएको कि छुट्टै छुट्टै आएको? सँगसँगै आएको कि छुट्टै छुट्टै अहिले आउँदा
आउँदा नि मै पहिला आएको नि, चोर्नु पहिला आउनु पऱ्यो त।
हो? ए त्यसो भए तान्यो यार आलु दुई चारवटा। अनि तिमी चाहिँ किन त नखाने?
ए छोरीहरू
उहाँ
तिमी यो खत्तम भयो नि त, अनि बुढीलाई काम गराउने, आफू चाहिँ बिन्दास बस्ने। हेर गाइज यहाँ जापानमा नि यस्तो हुन्छ है फेरि, यहाँ बुढीलाई काम गराउने।
हेर्नु त आलु खाइरहन् यहाँ किराले यस्तो
अँ किराले खाएछ,
त नि ज्ञानी भएछ नि त एकदम।
किरा।
किराले खाएछ। ल आलु आलु फल्यादिन गाइज, आज आलुको भात रे, आलुको अचार, आलुकै दाल, आलुकै तरकारी, सब आलु आलु,
नुन खोर्सानी चटनी बनाउने त्यो ऊ होला एउटा त आभाले कसले फुटाइदियो जस्तो लाग्यो हाम्रो।
आलुको लस्सी
आलुको लस्सी। आलु खाएर फेरि मान्छे नि आलु जस्तै हुन्छ नि फेरि। यहाँ फेरि भतिज पनि छ है। के भन्दै थियो अरे अहिले तिमी?
भतिजलाई इन्टरभ्यू देऊ, इन्टरभ्यू देऊ क्यामेरामा हेरेर।
यता भतिज यता भतिज्नी।
मिठो छ
आलु खान, आलु आलु नखाने किन? सिँगान पनि खाइरहेछ त चक्लेटसँगै। अरे
छोटा चेतन, छोटा चेतन भएको के भयो कपाल यसको यहाँ?
गर्छ नि त्यो उसले, जाकिर खान जस्तै रहेछ।
छोटा चेतनले कपालमा के हो, नुहाउनु पर्दैन छोटा चेतन?
के लाग्यो होला, सिँगान लाग्यो जस्तो कपाल नि।
छोटा चेतनलाई नुहाइदिनु पर्दैन हेर यस्तो भयो।
ए गर्दो रहेछ सिँगान खायो भने त।
सबै आज
के भन्छ त्यसलाई, घरजम गरिसक्यो गाइज, घरजम।
जम गरेर खेत किनेर
खेत किनेर खेतीपाती गर्ने, काम गर्ने, छोराछोरी पाउने,
खने निर्मलले।
आलु नै छैन के
सब बन्द व्यवस्था हुँदा हुँदा यहाँनिर
हामीलाई यस्तो टाइमै लाग्दैन।
आमाहरूलाई पनि लिएर आएर। के छ आमा अनि खबर?
आमाहरूले पनि खानु पऱ्यो नि बाबु, आमाहरूले पनि खानु पऱ्यो नि।
हजुर त्यही त। अनि अस्ति घुम्न जाँदा कस्तो लाग्यो तपाईँलाई?
आमाको नि इन्टरभ्यू लिइरहेको।
डल्फिन नाचो हेर्नुभयो?
हिजो
ए हिजो, हिजो कस्तो लाग्यो डल्फिन नाचेको?
माछा नाचेर देखाएको थिएन, राम्रो लाग्यो बाबु।
तपाईँको भिडियो नि आउँछ।
हो र?
जे भन्नु त्यही मान्ने होइन आमा।
तपाईँ त अनि रक्सी खाएर सासु कुट्ने भन्थ्यो त, के हो पारा तपाईँको?
कसले भन्यो?
हाम्रो भाउजू फटा खाने नि फेरि,
हजुरले फेरि झन्डै मैले बियर ल्याइदिनु लाग्यो आज, फेरि सासु कुट्ला भनेर नल्याइदियो।
भाउजू फटा
हिजै कुटेको अलिअलि।
हिजै कुटेको अलिअलि।
सासूलाई एट्याक हाल्न भनेर फेरि।
ओ साउजीलाई बोला उता।
साउजी यहाँ आउनुहोस्।
ए साउजी के भयो? खेतालाहरूले यार
एउटा दुईटा तिनवटा सुइका त कति धेरै फल्यो भाइ।
सुइका
सुइका, सुइका भनेको फेरि ऊ है गाइस, खरबुजा,
हरि फल्दो रहेछ यार।
सुइका खरबुजा बिच बत्तीले देखाउनु त, एउटा यस्तरी देखाउनु फेरि हात कुहिन्छ।
खरबुजा।
एउटा दुईटा तिनवटा सुइका ऊ।
त्यो म देखाउँदै देखाउँदिनँ। ए बल्ल यत्रो भइरहेको रहेछ। अनि यो कहिले ठुलो
अनि
यता यता पुरै जाँदो रहेछ कि।
हुन्छ?
हुन्छ नि, अब यहाँ मल गढेर यहाँ मल हालिदिनु पर्छ है बुढा, अनि पानी हाल्दैछ बल्ल।
घिमिरे बिहान बिहान आएर यहाँ टोइलेट बस्यो भइगयो त बोटमा। दिनको एकचोटि बिहान आउने टोइलेट बस्ने, नेचुरल मल भइगयो नि त्यही।
अनि त्यो सुइका आशिषले खाने,
के भयो त फलेको त के हुन्छ र? यसो नि त्यही गाई बस्तुको मल हाल्ने त हो,
मान्छेको मल हालेको फल्छ के।
मान्छेको मल हाल्यो नि के हुन्छ र? ल र गाई यस्तो हुन्छ मली। यो के को मल होला? कुखुराको?
कहाँ गाडीभित्र
मान्छेको मल हो? घिमिरेले घरमा बनायो के हो?
यहीँ आउँछन् हग्न, यहीँ आउँछन् हग्न, यहीँ आउँछन् कि खाइसो जाने हगेर।
टोइलेट जाँदै बनाउँछ कि के हो? ए हग्न यहीँ आउने हो बिहान बिहान। ए यो लसुन त हाम्रो होइन नि,
होइन, यो जापानिज यहाँबाट उता जापानिज।
अनि गाइज यसरी जापानिजहरूले पनि रोप्छ, नेपालीले मात्र होइन, विदेशीले मात्र होइन, सबै बारी बारी छ हेर्नु।
यो अरू सबै जाने
कोही लिने भए चाहिँ यो त इनासिकीको वार्ड अफिसमा होइन,
होइन, आफ्नो इना उसमा वर्डमा बुझ्यो भने पाउँछ क्या।
यहाँ लिन चाहिँ यहाँ।
आफ्नो इनासी उसमा सियाक्समा बुझ्नुपर्छ, पाउँछ क्या सबै ठाउँ।
सहरमा त के पाइएला र, जग्गै हुँदैन, गाउँघरमा मात्रै हो गाइज यस्तो हो नि। यो चाहिँ जापानिजको बारी, जापानिजले त रोप्दा नि कति मिलाएर रोपेको कि, सिधा टक्क टक्क है, एउटा एउटा बोटको डिस्टेन्स धरी मिलाएर कि कस्तो मिलाएर रोपेको।
ए अँ यार जापानिजहरू नि काट्न आउँछ यिनीहरू।
यो सबै जापानिज कस्तो राम्रो काभ्रे।
यसको क्या छिटो उम्रिसक्यो ढिलो रोपेको ओ के भाइ पुरै अनि भ्याङ्गोहरू झन् मोटा आएछ भाउजू भाइ।
के हो ठिकै छ, मोटाएर तिमीले त डेन्जर हानेछ त काम, पसिनै पसिना भएको त।
बाइक त यहीँ हो अब।
यहाँ नि बाई त भइरहेको त यो घन्टाको 2000 भिनाजुले देला नि,
केमा आउँछ कान्तिपुर आउँछ
नदिने 2000 सालोलाई
के
सालोले यहाँ 5000को खाइसक्यो त्यो त।
5000 खाइसक्यो।
5000 के
5000को के खाइदियो सालोले? सालो कुट्ने कि तपाईँ त भाइ कुट्ने हो भने के सालो कुट्नु, तपाईँको त भाइ होइन, भाइ कुट्नुपर्छ ल। अनि आलुको त कस्तो यो बोक्रा नै सेतो खाँदो यार, सेतो खालको आलु रहेछ।
सेतो खालको आलु भने
छाला पनि धेरै छैन बाबु, पातलो छ।
त्यही त पखाल्दै मात्रै हुने जस्तो, ताहनै नपर्ने रहेछ। यस्तो छ है गाइज आलु, ठुल्ठुलो फले। नेपालको बिउ है यो, यहीँको बिउ चाहिँ कहाँ किन्ने रे?
होइन, यहीँको नि पाउँछ तपाईँहरूमा ठ्याक्कै सिजनको बेला राख्छ कि।
अनि यहाँ चाहिँ गाइज
त्यो बोट राम्रो भएको ठाउँमा राम्रो फलेको नि आमा, कति धेरै ठुल्ठुलो हेर्नु ल एउटैमा।
त्यही त त्यो होम प्लाजाहरूमा पाइन्छ गाइज यो ऊ चाहिँ बिउ सिउ मलहरू सब होम प्लाजामा पाइन्छ।
आउनु नि मलहरू कस्तो
अनि यहाँको फेरि माटो नि लास्ट मलिलो के, त्यही भएर दह्रो फल्ने।
कोमेरीहरू कोमेरीमा
यहाँ चाहिँ फेरि सब सुविधा छ गाइज। ऊ त्यहाँनिर पानीको धारा छ, पानी हाल्नु पऱ्यो भने, अनि त्यहाँ टोइलेट छ, अनि कुट्टो कोदालो सब त्यहीँ हुन्छ, सरकारी हो त्यो पनि, चलाउने अनि लगेर राखिदिने।
ए नि चबाउँदै गर्दै सुक्दो रहेछ झन्। ओ सालो आयो ल,
यस्तो छ है जापानको कुट्टो चाहिँ यस्तो हुन्छ ल हेर गाइज।
सालोले एकदम मेहनत हानेछ आज, गामबत्ती हानेछ
सालोलाई एक्स्ट्रा 1 किलो आलु।
सालोलाई आज बियर खुवाउनुपर्छ त्यसो 10 can beer.
जापानमा यस्तै हो गाइज, के के फलाइदिन्छ फलाइदिन्छ, हाइब्रिड चारपाटे खरबुजा बनाइदिन्छ, अनि भेन्डा कलरको काउली बनाइदिन्छ हाइब्रिड। फेरि सबभन्दा महँगै त्यही के फेरि। अनि के हो अरे भाउजू,
घर कि घिरिम र सिरिम ल ल्याएर लाउनु पर्यो कि
घिरिङ र सिरिङ
घिरिम र के
के हो? घिरिङ र हाने
घिरिमलाई खानु भएन?
घिरौँला भन्नु न।
अँ घिरिमला
यो भाउजूहरूको फेरि भाषै बुझ्दिनँ गाइज म त, कहाँको बोल्छन् बोल्छन्, नेपाली बोल्नु पऱ्यो नि अनि चाइनिज चाइनिज बोलेर।
यता मल ल्याउनु त साउजी चाहिँ
यो उ त्यो हरियो हरियो के फले गोलो त्यो?
देखाउनु न, टमाटर फले कि त्यहाँ जान्छ, हाम्रो बारी हो त्यो टमाटर भान्टा देखाउनु न काँक्रो।
ए ए ए यहाँसम्म भनेपछि त्यो त 4 आना नि ठुलो भयो त यार।
त्यो त अर्को दाइको हो,
यो त 4000मा यत्रो जग्गा आउने यार।
पौडेल दाइको। आएर दिनका दिन भ्याएको भ्याइ छैन।
यहाँ हरियो टमाटर रहेछ।
अनि मलसल किनेर ल्याएर यस्तो मलसल हाल्ने ओर्ने
यो चाहिँ फेरि नेपाली त नेपाली दाइको हो, अर्कैको बारी हो।
फल्न थालिसक्यो।
भाउजू एक दुईवटा चोर्नु पऱ्यो नि त यताबाट नि। हो पुष्पा भाउजू, एक दुईवटा टमाटर चोर्नु पऱ्यो नि त यताको नि। चोरिदिउँ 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 कि।
काँक्रो पनि
लास्ट गरिम भयो गाइज, दह्रो मेहनत गरेँ मैले आज।
यो आयो कार्की आयो कार्की
आधी बारी त खनी होला मैले नै,
हुन्छ
चोर्ने हो भनेर
आधी बारी खनेर भ्याइदिएँ गाइज मैले।
पुरा किरा लाग्यो।
क्याप चाहिँ लाउनु पर्ने रहेछ यार, थेत्तेरिका लास्टै गरिम भयो।
ब्लग हान्न
किराको दबाई नि हालिदिनु।
ला के भयो छोरी, ढली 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 प्याँ गरिदिइरहेछ नि।
ढली त फुच्ची
ल
फुच्ची ढलिराख्यो बाक्साभित्र।
बाहिर फोहोरमा उ गर्छ भनेर पुरै बक्साभित्र हालिदिएँ फेरि यहाँनिर।
आशिष ब्लग हान्न चाहिँ ए अँ
अरू बाइक त ह्यान्ड क्यास हान्ने भए चाहिँ आयो हुन्छ घन्टाको 2000 रे, भाउजूले दिन्छ पैसा चाहिँ।
हाम्रो भिडियो हेरेर
यहाँ काम गर्नलाई के के चाहिन्छ ऊ क्वालिफिकेसन एक्सपिरियन्स के के चाहिन्छ?
यार
ऊ चाहियो जाइरो कार्ड चाहियो,
जाहिर कार्ड, जाहिर कार्ड चाहियो।
भर्खर आयो हामी
अनि ऊ नेपाललाई दुःख गरेको हुन पर्यो यस्तो बारी काम गरेको।
नेपालमा बारीमा काम गरेँ म जस्तै रे ल गाइज, म जतिको एक्सपिरियन्स लेभल भयो भने काम पाइँदो रहेछ।
आशिषले ब्लग हान्ने भनेर आलु ब्लग फेरि।
अरू केही चाहिन्न,
अरू के के भिजालाई डिपेन्डेन्ट सबैलाई होइन, इलिगललाई चाहिँ नदिने, इलिगललाई पनि दिने, समात्ला नि त
डिपेन्डेन्ट वर्किङ इलिगललाई पनि दिन्छौँ।
आमा नानी लैजानु त ऊ शीतलमा जानु।
तपाईँलाई फेरि पुलिसले। अनि गाइज जथाभावी फोहोर चाहिँ गर्नु हुँदैन फेरि यहाँनिर, त्यही भएर उसले यस्तो लिएर आउँदै हाल न हाल, यस्तो भिडियोमा देखाउनु पऱ्यो नि काम गरेर तिमीले नि। हो यसरी टक्क लाएर यो फोहोर यहाँ हाल्ने, लगाएर फाल्ने चाहिँ कहाँ उ त्यहाँ पर होइन।
उँधो खाल्टोमा।
ए खाल्टो बनाइदिएछ, दामी रहेछ सिस्टम। त्यस्तो छ गाइज जापानमा।
काहीँ फोहोर सोहोर भन्ने गर्नु हुँदैन। हुन त यो मल जस्तै हो, यहीँ राखे नि कुहिएर हुन्थ्यो होला झन् है। कोनी चिवा भन, त्यही चाहिँ आउँछ, गाली त्यही भनिरहन्छ। अरू अरू के आउँछ जापानिजमा?
आलु
ढोग्दै ढोग्दै
त्यो बाबाको नाम के हो?
बाबाको नाम घिमिरे।
घिमिरे। तिम्रो नाम चाहिँ?
छोटा चेतन।
छोटा चेतन हो? अँ अरे। मम्मीको नाम?
छोटा
घिमिरे नि भनेको।
मम्मी पनि छोटा चेतन। बाबाको नाम चाहिँ के अरे? घिमिरे भन्दा।
छोटा चेतन।
बाबा पनि छोटा चेतन। छोटा चेतन परिवार हो तिमीहरू? अँ अरे, फेरि बुझे यसरी। अरू अनि कतिमा पढ्दैछ अहिले तिमी?
दुईमा।
दुईमा।
कहाँको दुईमा? स्कुलै जाँदैन, कहाँको दुईमा पढ्यो?
के हो?
मुन्द्रा तिम्रो पनि छ त यतै।
मेरो त छैन।
अँ, यताको खै त, त्यताको खै त?
छैन।
बेच्ने?
के हाल्यो?
घिमिरेले बेच्दियो कि के हो?
बेच्यो।
बेच्दियो। बाबालाई के हान्ने?
साँच्चीको।
बाबालाई।
बाबालाई गएर एक फ्लाइङ किक।
फ्लाइङ किक हान्नु पर्ने भयो अरे नि त। हान्ने हो? नहान्ने? बाबाको माया लाग्छ कि मम्मीको?
बाबाको माया।
बाबाको लाग्छ, मम्मीको लाग्दैन?
इन्टरनेसनल क्वेसन।
लाग्छ। बहिनीको त?
लाग्छ।
बहिनीको पनि लाग्छ। तिम्रो बहिनी राम्रो कि ऊ बहिनी राम्रो?
यो बहिनी।
यो बहिनी राम्रो?
अलि सबै राम्रो।
सबै राम्रो। ए जान्ने चम्बु भइसकेछ। आयो अहिले चाहिँ देख्यो? हो ल, गीत गाएर नाच त। गीत गाएर नाच्न आउँछ?
पानी मुनि माछा, पानी मुनि माछा, पानी
के गीत हो फेरि यस्तो?
पानी मुनि माछा।
ए पानी मुनि माछा। फेरि फेरि ल, अरू गीत आउँदैन?
पानी मुनि माछा, पानी।